अहिले एटलान्टिक ओसियनको टापुतिर छौँ। एउटा टापु चढ्दैछौँ हामी। साथीहरू अगाडि पुगिसक्नुभयो। कस्तो म्याजेस्टिक छ यार, हैट।
हवाई के हवाई भन्दा के अरे कुवातिरपट्टि तलतिरपट्टि क्या।
के
के पर्छ अरे?
फेर लिनुपर्छ।
पर्दैन होला।
मोल्डेदेखि त लिनु परेन।
पर्छ पर्छ।
हो र? ए
अब नलिने हो भने चाहिँ लामो घुम्नु, यत्रो घुम्नुपर्छ क्या दाजु।
मोल्टे
ओलेसन जाने होइन पुरै होला नि।
मोल्डेबाट के यहाँ जानलाई? मोल्डेबाट तिमीलाई अनि ए ला बाटो इन परेछ त है।
होइन यो अब यहाँबाट चाहिँ त्यो
कस्तो बटरिया पुल रहेछ।
त्यही भन
यो चाहिँ एटलान्टिक ओसियन रोड।
ए
लोकेसन ट्र्याक गरिहाल्छ। त्यहाँबाट हेर्दा त पुलै सिद्धिहाल्छ क्या है। कस्तो माथि नै मोडेको रहेछ क्या, पुल स्वाट्टै मोडिदिएको रहेछ।
अगाडि होइन
रोकिदिने हो त्यहाँ होला।
कहाँ हो यो साइन त्यहाँ होला नि।
स्टप यहाँ गरेको छ।
हो त्यही।
यस्तो हो ए।
यो उता माथि जानु पर्यो, उहाँ माथि जाने हो।
यसलाई साइड लाउनु पर्दैन कि?
होइन, यहीँ रहँदा 20 मिनट त हो।
होइन, साइड कतै लाउनु पर्दैन किनभने
सो हामी चाहिँ आउँदा आउँदै अननोइङली हिमालको चुचुरो चुचुरोतिर आइपुगेको छौँ। 360 डिग्रिज। त्यहाँ दुलो हुँदैन, 360 भ्यू छ होइन। क्रिस नुहाउन त अनि नुहाउन
आइस तल।
कहाँ छ आइस?
त्यहाँ हेर न, पानीको तल आइसै आइस।
यो त अनि तिमी नुहाउनु पर्ने झन् यहाँ,
नुहाउने भने खै आइसै आइस पुरै।
यहाँ त नुहाउनै पर्ने ठाउँ रहेछ त।
यो त नुहाउनु पर्ने ठाउँ हो तिमी। ल त्यो आइस त तिमीलाई ऊ हुन्छ नि।
हेर नि त्यहाँ पुरै त्यो पानीको मुनि नै आइस छ, खुट्टै हाल्न सकिँदैन।
अँ
पानी मुनि नै आइसकेको छ। बाफरे, तिम्रो डन्डी खोइ बाबु, त्यो माछाको डन्डी
यो
त्यहीँ छ नि पछाडि।
ल हाल।
हाल्ने हो।
यहाँ चाहिँ माछा नि पर्छ क्या, यहाँ
तर खै देखिनु पर्ने हो माछा पर्ने हो।
हिउँ बस्दैन, हिउँमा बस्दैन कि भने क्या।
त्यही त म त्यस्तो भनेको पुरै यो
माछा हुन्छ क्या। कस्तो यस्तो यो आइसमा
जम्मा डाइभ हान्नु पर्ने जस्तो क्या।
हुन्छ त आइस
पाल पारेर अनि त्यसपछि फिसिङ बस्छ नि त।
ए त्यो सिलहरू
हुन्छ नि।
तर यति माथि चाहिँ खै
ग्रिनल्यान्डतिर त्यो गर्छ नि सिल। तल कस्तो यहाँ तल जमिरहेको छ क्या। खास नर्मल्ली हो भने माथि सर्फेस चिसो हो र तल तातो हुने हो नि त, होइन?
माथि हुन्छ यहाँ त्यो तल जम्मै आइस हो नि पुरै।
तर
त्यो माथि माथिको जम्यो क्या, तलसम्म तापै पुगेको छैन क्या यसको।
खतरै हुँदो रहेछ ल यहाँ त।
फ्ल्याट नबनाइकन सबै हिमाल कहाँबाट
यो
ल हजुर त्यहाँ जाउँ न,
हिमकुण्ड हेर त राजा, हिमकुण्ड त्यहाँ बिचमा पानी छ, कुण्ड छ
बरु त्यहाँ चाहिँ नुहाउन सकिन्छ होला।
जाने त्यही हो।
जाऊँ न त, हिँड्नु त,
ल जाऊ,
कुण्डमा।
ल हिँड्नु,
ल
बरु त्यहाँ चाहिँ नुहाउन
त्यहाँ कुत्रो
ल आऊ आऊ, तिमी नुहाउनै पर्छ क्या यहाँ।
ल ल ल
तेरिका
स्टिक गाड्दै जाउँ न।
जति नुहाउनै पर्छ
ल नुहाउनु पऱ्यो अब।
राजा टुक्टुक्कै गयो होला नि त्यहाँ, त्यो बिचमा त पग्ला हुन्छ नि।
राज दाइ
लु छिरो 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 भनेर
अन्त राजाराम नगए को जाने?
त्यही त।
राजाराम नगए को तिमी जस्तो मान्छे त बिहान जाने त हो नि।
यहाँ त छैन, उता छ कि यहाँ छैन,
पख भने
सुरुमा हो माथि
यहाँ छैन क्या त, ऊ पर रहेछ।
गयो भने गयो नि। परेछ त
कहाँ यहाँ त छैन नि त है। ल ल
तल माथि भयो के हाल्नु ठाउँमा आएर
ल आहा, अब यहाँ बसेर हो तपस्या गर्ने चाहिँ, तपस्या गर्ने यहाँ बसेर हो। भगवान् शिवले तपस्या गर्ने ठाउँमै आइपुग्यो त।
ओहो क्रिस,
माछा
यो तिमीले मिस गर्नुहुन्न यार नुहाउनुलाई यार।
यो त शिवजीको भयो।
ए फोटो
उता गयो छ,
उता कालोमा चाहिँ गहिरो छ नि दाइ।
गएर छ
अँ यहाँ त छैन। क्रिसलाई थाहा हुन्छ यस्तो कुरा, तर
के चाहिँ के भने
हेर न
गहिरो कतिको छ अरे क्या गहिरो?
हजुर? गहिरो छ, त्यति गहिरो चाहिँ होइन होइन, तर त्यो आइस छ नि त, त्यही भएर हो।
ल, यहाँ भाइ, ए भाइ,
यहाँ जान्छु
त्यस्तो होला होइन, कस्तो हो?
यता चाहिँ जानु अलिकति मिडियालाई आउला कि। अब यता केही छैन।
हिउँ त आउनै पर्छ।
हिउँ त यो त आउनु पर्छ,
हिमकुण्ड आउनु पऱ्यो क्या।
ए गजब आएको छ, यो सबै आएको छ, टेन्सन लिनै पर्दैन।
हिमकुण्ड चाहिँ आउनु पऱ्यो क्या।
हिउँ पनि आइहाल्छ नि।
यहाँबाट पग्लिँदै
यो लिएर नेपालमा उहाँ घर
यो त
उहाँ नपटमा लगेर पसलमा राखेर पसलमा व्यापारी
अँ व्यापार चाहिँ बढ्छ है त्यसले,
यता धेरै नजिकमा त तलबाट
यो चाहिँ
उहाँसँग पुग्यो भने।
उ भइसक्यो पानी यो लाइनभन्दा उता नजिक।
यो पानी यहाँ तल त पानी छ नि भाइ, उता हेर नि, हामीले
यहाँ पानी छ क्या, यहाँ पानी
कोट्याएको हामीले हेर नि त्यहाँ।
त्यसो नभन न, बुनिमा
जस यिनीहरूलाई चाहिँ मान्नै पर्छ ल, 70 वर्ष छ,
कस्तो आँट गरे भयो मोटरसाइकल त्यो बुढी त्यो मोटरसाइकल भयो भने त उठाउनु तिर्नु सक्दैन।
त्यो थाम्नै सकिँदैन होला क्या मोटरसाइकल। फेरि छुट्टा छुट्टै हिँडेको सँगै हिँड्ने नि एउटा कुरा
कहाँबाट आएको थियो? पोल्यान्डबाट?
है।
पोल्यान्ड कि के लेखाएको छ त्यो उसमा नम्बर?
ZSA 10H लेखेको छ,
त्योभन्दा अगाडि
जेडी होइन,
त्योभन्दा अगाडि निलो कलर छ
यही हो त नर्वे।
नर्वेकै हो त्यो, अघि दुइटाको पनि त्यही त रहेछ।
नर्वेको।
नर्वे हो र? होइन होइन नर्वे होइन, नर्वे होइन।
होइन जस्तो चेक हो कि जस्तो, चेक कुन यस्तो यस्तो हुन्छ नि।
पहेँलो छ छैन।
पोक्ला।
Oh, fast bike? You come from Sweden? Very beautiful bike. Oh. How big is it? Bike is 1000 cc?
That one is 1250.
1250.
That one is 800.
It's no problem for you, huh? Very, very impressive.
It's a bit
Yeah.
very good to ride.
Yeah. Very impressive.
You guys are very strong.
I'm not longer. I wish I were.
But But driving big motorbikes, very impressive.
No, it's look. It's a tough one.
Nice. Like that. It's a big respect.
Thank you.
You going south?
Strong. The Miles tag.
Kassan.
Who is strong?
Yes.
I know. I have been Kassan.
You have, yes.
You guys are very strong.
We drive in Norway every summer.
No.
Yeah, very strong handling this big bikes.
West. No? From Oslo, yeah.
We are not strong.
Kassad.
Bike is strong.
Kassad is very beautiful.
कामदैछ bro. How speed you're going?
100 something.
What you can, what is allowed?
80.
Yeah.
Very nice. Have a nice
Have a nice trip.
Welcome.
Thank you.